चैत्रको 5 गते बिहिबारको दिनबाट चैत्रको 13 गते शुक्रबारको पावन दिनसम्म रहेको छ चैत्र नवरात्र यानि चैते दशैं रहेको छ। यो चैते दशैंको दिनमा तपाईमाथि नाना विविध प्रकारका पीडा रहेका छन्, ग्रह पीडा रहेका छन्, शनिको अन्त्य 7.5, शनिको मध्य 7.5, शनिको अढैया दशा रहेका छन् र तपाईको जन्मकुण्डलीमा कुनै नै प्रकारका पितृदोषहरू, कालसर्प दोषहरू, यदि शापित दोषहरू रहेका छन् भने पनि तपाईले यो नवरात्रभरि आफू खटिएर आफूले दिनमा 108 पटक मैले बताएको यो मन्त्रहरूलाई यदि जप गर्नुभयो भने पनि साक्षात् जगदम्बा दुर्गा भवानी र परम्मा जगदम्बाको विशेष गरेर कृपा अनुग्रहले सारा नवग्रहजन्य पीडाबाट पनि निवृत्ति प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर मार्कण्डेय पुराणमा बताइएको छ। र साथसाथै यो नवदिन यानि नवरात्रको दिनमा कसरी पूजा आजाहरू गर्ने र देवीको कुन रूपको पूजा गर्दै जाने र साथसाथै हामीले के कस्ता कार्यहरू गर्नाले हाम्रो जीवनमा नवदुर्गा भवानीको विशेष गरेर कृपा, आशीर्वाद र अनुकम्पा कृपा हाम्रो जीवनहरूमा सदैव रहिरहने गर्दछ, जसले व्यक्तिको आत्मबलमा वृद्धि, घरमा सुख शान्ति समृद्धिको आगमन विशेष गरेर बढ्दै जानेछ। त मित्रानी महानुभावहरू, तपाई सम्पूर्णलाई चैत्रे नवरात्र यानि चैते दशैंको अनन्त अनन्त शुभकामना। शक्ति स्वरूपा, लक्ष्मी स्वरूपा, ज्ञान स्वरूपा र धनधान्य प्रदानकी देवी उनै जगदम्बा दुर्गा भवानीको कृपाले सारा अधुरा कामहरू पूर्णतामा बदलिउन्। जीवनमा सच्चित र आनन्दको उदय प्राप्ति होस्। नयाँ हर्ष, नयाँ उमङ्ग, नयाँ उत्साह, जसरी वसन्त नयाँ परिवर्तन भएको छ त्यस्तै गरेर वसन्तीय नवरात्रले पनि प्रकृतिमा भएको हो जुन परिवर्तनसँगै तपाईको जीवनमा पनि आशा, उमङ्ग अनि उत्साहले तपाईको जीवनलाई रङ्गीन बनाओस्। यही नै चैत्य दशैंको शुभकामना दिँदै के कस्ता मन्त्रहरूको जपहरू गर्ने, किनकि चैत्र शुक्ल पक्षको प्रतिपदादेखि लगेर चैत्र शुक्ल पक्षको नवमीसम्मको समयलाई हामीले चैत्र नवरात्र भनेर पनि भन्ने गर्दछौँ, जुन हामीलाई विक्रम सम्वत 2082 सालको चैत्रको 5 गते बिहिबारको पावन दिनबाट प्रारम्भ भएर चैत्र शुक्ल पक्षको जुन त्रयोदशी अथवा चैत्र शुक्ल पक्षको नवमी यानि रामनवमीको दिन यानि 13 गते शुक्रबारको पावन दिनसम्म हाम्रो नवरात्र रहेको छ। जुन भगवान श्री रामले पनि रावणलाई मार्नुभन्दा पूर्व नै जुन यो चैत्र नवरात्रको बेलामा जगदम्बा दुर्गा भवानीलाई प्रसन्न प्राप्ति गरेको र उनैको आशीर्वादद्वारा सारा शत्रु जीवनमा भएका जुन रावणमाथि पनि वध प्राप्ति गरेको, हामीले वध प्राप्ति गरेर जुन रामनवमीको दिन नै रामलाई जय जयकार गरेर रामनवमी विशेष पावन पर्व मनाएको, रामको जन्म जयन्ती पनि विशेष गरेर भनिन्छ, यसै दिनलाई रहने गर्दछ। यो नवरात्रभित्र नै पर्दछ। त्यसैले पनि चैत्रको नवरात्र एकदम पावन रहेको छ। घरमा क्लेश नहुने घर कुनै रहँदैन, घरमा झैझगडा नहुने घर कुनै पनि रहँदैन। हरेक घरमा वाद विवाद, हरेक घरमा झैझगडा सदैव बनिरहने गर्दछ र हरेक व्यक्तिका पीडादायी ग्रह हुने गर्दछन्। ती ग्रहको दोषहरूबाट पनि निवारण गर्नको लागि पनि कुन के कस्ता मन्त्रहरू जप्नु पर्दछ भन्ने कुरा म विशेष गरेर बताउँदै जानेछु। त्यहाँभन्दा पूर्व तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। भक्तिपूर्वक निष्ठापूर्वक तपाईँले एउटा अखण्ड रूपमा दियो बाल्नुहोला यो नवरात्रभरि, यानि चैत्रको 5 गतेदेखि लगेर चैत्रको 13 गतेको समय अवधिसम्म एउटा अखण्ड दियो बाल्नुहोला, जसले हाम्रो गृहमा अखण्ड सुख समृद्धि प्राप्ति गर्दछ। र यो दिनमा तपाईँ व्रतालु हुनुहुन्छ भने सम्भव भएसम्म रातो वस्त्रको प्रयोग गर्ने, आफूले लगाउने र त्यस्तै गरेर भगवतीलाई पनि राता पुष्पहरू अर्पण गर्नाले पनि विविध बाधा विघ्नहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ भनेर पनि भनिएको छ मित्र अनि महानुभावहरू। र अब तेस्रो नम्बरमा रहेको छ तपाईले शुद्धतामा विशेष गरेर ख्याल गर्नुपर्ने हुने गर्दछ। शुद्धता भयो आफ्नो जुन शरीरलाई एकदम शुद्ध अनि पवित्र राखेर पवित्र विचारसँग गरेको एउटा व्रतले हाम्रो जीवनहरूमा पूर्णता, सफलता र जुन सुख भने अवश्यमेव दिने गर्दछ। र त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ जुन यो मार्कण्डेय पुराण, जसलाई देवी भागवत पनि भन्ने गर्दछौँ र जसलाई सप्तशती चण्डी पनि भन्ने गर्दछौँ। सम्भव भए नित्य रूपमा पाठ गर्ने, त्यो पनि सम्भव नभए अष्टमीको दिनमा पाठ भने अवश्यमेव हाम्रो घरमा गराउनु पर्ने हुने गर्दछ, जसले तपाईले व्रत बसेको सोस र पूर्ण फल प्राप्ति हुने गर्दछ। र नवरात्रमा विशेष गरेर रिपुक समयन्ति यन्ति कल्याणम चोपपद्यते नन्दने च कुलम पुंसा महात्म्य मम शृणुयात् भनेर पनि प्रभावकारी मन्त्र रहेको छ, जसले यो मन्त्रको उच्चारण गर्नाले पनि सारा विविध प्रकारका बाधाहरू पनि निवृत्ति प्राप्ति हुने गर्दछन्। शत्रु नाशका लागि दुर्गा शान्ति मन्त्र रिपव संशमयं यन्ति कल्याणम चोपपद्यते नन्दने च कुलम पुंसाम महात्म्य मम शृणुयात् भनेर यो मन्त्र प्रदान गर्नाले व्यक्तिहरूलाई सुरक्षा प्रदान गर्दछ र विविध प्रकारका शत्रुहरूबाट पनि शत्रु नाश हुन्छ, आफूले विजय प्राप्ति गर्दछ। ग्रह पीडा निवारक मन्त्र रहेको छ, जुन ग्रह पीडा र नकारात्मक ऊर्जालाई हटाउने जुन देवीको नवार्ण मन्त्र, जसलाई शक्तिशाली मन्त्रको नामले लिइने गर्दछ, जुन ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्रको दैनिक 108 पटक जप गर्नाले ग्रहजन्य पीडाबाट निवृत्ति हुन्छ र घरमा भएको वास्तुदोष पनि निवारण हुने गर्दछ र व्यक्तिहरूमा सकारात्मक ऊर्जा बढेर व्यक्ति आत्मविश्वासी अनि आत्मबल बढेर जाने गर्दछ। र विविध प्रकारका तपाईमाथि बाधा आइरहेका छन्, एकप्रति अर्को तनावै तनाव रहिरहेका छन्, तनावसँग तपाईँ लड्न अलिकति असमर्थ हुनुहुन्छ भने सबै बाधाहरूलाई निवारण गर्नहरूका लागि ओम ह्रीं दुम दुर्गायै नमः, ओम ह्रीं दुम दुर्गायै नमः, यो मन्त्रको पनि तपाईले बाधा विविध प्रकारका बाधा मुक्तिबाट प्राप्ति गर्न चाहनुहुन्छ भने पनि यो मन्त्र ओम ह्रीं दुर्गायै नमः, ओम ह्रीं दुम दुर्गायै नमः, यो मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। र साथसाथै तपाईले सर्वबाधा प्रशमनम त्रैलोक्यस्य खिलेश्वरी एवमेव त्वया कार्य मस्मद् वैरी विनाशनम भनेर पनि यो मन्त्रहरू पनि तपाईले जप गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र शत्रु बुद्धि अथवा शत्रुको बुद्धि विनाशका लागि पनि ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचम मुखम पदम स्तम्भय जिह्वां किलय बुद्धिं विनाशाय क्लीं ओम स्वाहा भनेर पनि विशेष गरेर यो नवरात्रमा हजुरले जप गर्न सक्नुहुन्छ। यो अत्यन्त देवीको अत्यन्त शक्तिशाली मन्त्र रहेको छ, जसलाई 10 विद्या अन्तर्गत बगलामुखी देवी पनि हुनुहुन्छ र बगलामुखी देवीको रहेको छ यो मन्त्र जुन रहेको छ ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचम मुखम पदम स्तम्भया जिह्वां किलया बुद्धिं विनाशाय क्लीं ओम स्वाहा भनेर यो मन्त्रको जप गरेर आफ्ना विविध गुप्त शत्रुहरूलाई नाश गर्न सकिने गर्दछ। र अब विशेष गरेर उपायहरू रहेका छन्। दुर्गा सप्तशती पाठ गर्ने, देवी दुर्गा सबै नौ ग्रहकी स्वामी भएकी विधिपूर्वक दुर्गा पूजा गर्नाले पनि कुण्डलीमा भएको नवग्रह दोषको निवारण हुने गर्दछ। शमी र तुलसीको प्रयोग, बेलुका समयमा तुलसी र शमीको बोटमा दियो बाल्दा देवी दुर्गा प्रसन्न भई कृपा प्रदान गर्नुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। व्रत र सात्विक आहार, 9 दिनसम्म व्रत बस्ने र कम्तीमा पनि माछा मासु, रक्सी, लसुन, प्याज जस्ता तामसिक भोजनहरूबाट टाढा रहँदा शरीर मनहरू शुद्ध हुन्छ र देवीको कृपा हाम्रो जीवनमा रहिरहने गर्दछ। र कुण्डलीमा यदि कालसर्प दोष अथवा राहुकेतु बाधा छ भने नवमीको दिनमा नवदुर्गाको पूजा गरेर नवदुर्गा भगवतीलाई नौमुखे रुद्राक्ष चढाएर त्यही रुद्राक्षलाई धारण गर्नाले पनि नवग्रहजन्य पीडा र राहुकेतु जनित कालसर्प दोषको पनि पीडा विशेष गरेर निवारण प्राप्ति हुने गर्दछ भनेर पनि हाम्रो शास्त्रमा बताइएको छ। त्यसैले शास्त्रसम्मत कुराहरूलाई आत्मसात गर्दै भगवती जगदम्बा दुर्गा भगवतीलाई मनले स्मरण गर्दै अगाडि बढ्नाले जीवनमा सुख शान्ति समृद्धि विशेष गरेर बढ्दै जान्छ भन्दै आजको यो पावन विषय पावन प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री।